मिरिकलाई नशालु पदार्थ मुक्त बनाउन जाग्यो विभिन्न समाजहरु। मिरिकलाई नशालु पदार्थ मुक्त बनाउने उदेश्य राखेर आज कृष्णनगर क्लबमा महत्त्वपूर्ण सभाको आयोजना गरियो, जहाँ कृष्णनगर समाज, मिरिक इनिसिएटिभ, थानालाइन समाज, न्यु कृष्णनगर समाज, कृष्णमन्दिर गाउँ समाज, कृष्णनगर क्लबको संयुक्त सभा सम्पन्न भएको छ। सभामा किशोर किशोरीहरु भन्दा पहिला अभिभावकहरुलाई सचेत एवं जागरुक गराइने, नशालु पदार्थको बिरोधमा तथा यसलाई जरैबाट उन्मुलन गर्न प्रशासनलाई ज्ञापन दिने, समय समयमा जागरुकता कार्यक्रम सहित शान्ति र्यालीको आयोजना गरिने निर्णय लिएको छ। सभाले एउटा तदर्थ कमिटी पनि गठन गरेको छ, जहाँ कृष्णनगर वार्ड 5 का कमिश्नर बनिता राई लगायत अर्बिन्द सुब्बा, सुरज तामाङ, अनुराग राई, रिता जोहन अनि अन्य सदस्यहरूलाई तदर्थ कमिटीमा राखिएको छ भने शीघ्र नै एउटा महत्त्वपूर्ण सभा बसी पुर्नाङ्क कमिटी तयार गरी कार्यगति अघि बढाइने निर्णय लिएको जानकारी कमिटीको पक्षमा जीवन छेत्रीले दिएका छन्।
हामीले कृष्णनगर स्वयंसेवक समिति भन्ने एउटा संस्था छ है, र त्यही संस्थाको अगुवाईमा एउटा हामीले यहाँ कृष्णनगरको जतिवटा पनि समाज छ, सङ्घ संस्था जस्तै कृष्णनगर क्लब, अमेरिकन इनिसिएटिभ है, उनीहरूलाई सबैलाई बोलाएर हामीले एउटा मिटिङ गरेको थियौँ। र त्यो मिटिङ राख्नुको मुख्य उद्देश्य चाहिँ अब अहिले सबैलाई थाहा भएकै कुरो हो, अहिले यो ड्रग्सले हाम्रो मिरिकलाई मात्रै होइन सारा विश्वलाई नै अब यसले आफ्नो चपेटमा लिइसकेको छ। र यसैले गर्दाखेरि हामीले पनि अब यो विषयमा केही स्टेपहरू उठाउनुपर्छ भनेर हामीले आज एउटा मिटिङ राखेको थियौँ। र त्यसमा न्यु कृष्णनगर समाज उपस्थित थियो र थाना लाइनको समाज है उहाँहरू सबै उपस्थित भएको थियो। र त्यो सभाले चाहिँ के निर्णय लियौँ भनेदेखिको हामीले एउटा सबैको नै गुनासो यही छ कि अब हामीले घरदेखि नै सुधार ल्याउनुपर्छ भन्ने जुन सुधार छ। अब यहाँनिर के हुन्छ भनेदेखिको अब एकजनाले गएर भन्यो, कसै नानीलाई गएर अब नानी तिमीले ड्रग्स खाँदैछौ यताउता भन्यो भनेदेखिको उसको आमा बाउ नै अगाडि आएर मेरो नानी त त्यस्तो होइन भन्ने हामीले त्यस्तै सुनिरहेको छौँ, अहिलेसम्म भइ पनि रहेको छ। र यो विषयलाई चाहिँ हामीले घरदेखि नै निर्मूल बनाउनुपर्छ भन्ने हामीले सबैले सङ्घ संस्थाले नै विचार राख्यो। र हाम्रो मेरी कृष्ण क्लबबाट हाम्रो अरविन्द भाइले एकदमै राम्रो राख्नुभयो कि उहाँले भन्नुभयो हामीले चाहिँ अब काउन्सिलिङ चाहिँ भाइ बहिनीलाई भन्दाखेरि घरको प्यारेन्ट्सलाई काउन्सिलिङ गर्नुपर्छ भन्ने उहाँले जुन सुझाव राख्नु एकदमै हामीलाई मन पर्यो है त्यो सुझाव। र हामी त्यो सबै गर्ने भएको छौँ। तर त्यो सब गर्नुको लागि हामीलाई एउटा संस्था चाहियो। संस्थाको लागि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ त्यहाँदेखि अन्त सबैको सहमति अनुसार नै एउटा अहिले एउटा कमिटी बनाइराख्ने है, र पछि फेरि अब सायद अर्को हप्तातिर, अर्को हप्ता स्याटरडे सन्डे पारेर एउटा फेरि जति पनि हाम्रो मिरिकभरिमा जति पनि यो विषयमा अब काम गर्नु इच्छुक हुनुहुन्छ उहाँहरू सबैलाई नै हामी यही च्यानलको मार्फत उहाँहरूलाई फेरि सूचित गर्नेछौँ कि हामी फेरि एउटा क्लबमा मिटिङ गरेर फुल फ्लेजेड एउटा कमिटी बनाएर हामी यो विषयमा काम गर्नेवाला छौँ। र यसमा विशेष अब यो कमिटी त बन्यो बन्यो र कमिटीदेखिको पनि अलिकति बाहिर गएर हामीले एउटा ग्रुप बनाउनेछौँ, जस्तै हाम्रो अरविन्द भाइहरू भयो है, अहिले अरविन्द भाइ र हाम्रो सुरज तामाङज्यू, अनुराग राई, उहाँहरूलाई हामीले त्यो ग्रुप बनाएको छौँ। त्यसले चाहिँ पक्का ड्रग्सको विषयमा मात्रै काम गर्ने र त्यसमा अझै हामी एड गर्दै जान्छौँ। जस्तो जसले चाहिँ अब टाइम दिनु सक्छ, अब रिस्क पनि छ त्यसमा, टाइम पनि दिनु सक्नु पऱ्यो। उहाँहरूलाई हामी फेरि मिटिङमा बोलाएर उहाँहरू त्यहाँनिर त्यो कमिटीमा फेरि एड गर्दै गर्दै जानेछौँ। र सबैलाई नै, सबै सम्पूर्ण मिरिकवासीलाई नै हामी के आह्वान गर्न चाहन्छु भने यो विषयमा हर समाज नै अगाडि आएर यस विषयमा कार्य गरिदिनुहोस् है। र हामी जुन मिटिङ अब अर्को मिटिङ राख्नेवाला छौँ त्यसमा जो जो पनि इच्छुक हुनुहुन्छ नहिचकिचाइकन तपाईँहरू सबै नै क्लबमा आइदिनुहोस् है। हामी यही च्यानल मार्फत नै त्यो डेट फिक्स गरेर तपाईँहरूलाई जनाउनेछौँ। धन्यवाद।